ओहो, तरकारी चाहिँ दामी मिठो होला जस्तो छ माइलीको तरकारी चाहिँ। यो कलेजो हो। यहीँ तरकारी पकाएको छ, यहीँ जुगा आएको छ है दाइ। यहाँ सबैजना भात खाँदै। गुड मर्निङ सबैजनालाई है, फेरि पनि स्वागत छ मेरो भिडियोमा। आज चाहिँ वैशाख पूर्णिमा, अनि हाम्रो यहाँ गाउँमा चाहिँ वैशाख पूर्णिमाको दिनमा, बुद्ध जयन्तीको दिनमा चाहिँ हाम्रो पितृहरूको नाममा उता जङ्गलतिर पूजा गरिन्छ। गुरुङ भाषामा चाहिँ थान भनिन्छ, बाई पूजा। अनि सो हामी चाहिँ अब उतातिर पूजा गर्न जान्छौँ। हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला। म चाहिँ यहाँ हाम्रो भेनाहरूको उसमा खाने पूजाको लागि कुखुरा त माइलीहरू नि सबैजनाको चाहिँ आज कोही कोहीको हुन्छ, कोही कोहीको हुन्न। अनि यहाँ माइलीहरू नि तयारी गर्दैछ होला। मैले ल यहाँ हाम्रो माइलीहरूको नि तयारी भइसक्यो रहेछ। सिले काजी, यहाँ चाहिँ थानको लागि सामानहरू रेडी पारिसकेछ है। यो चाहिँ कुखुरा फुपूले चाहिँ, फानीले चाहिँ अघि नै रेडी पारिसक्नु भएछ, दिदीको सासू फानी। हामी चाहिँ अब यहाँ भेना र म चाहिँ यहाँ जानलाई रेडी भएछ है गाइजहरू। ल आगो चाहिँ यहीँ घरैबाट लिएर जानुपर्छ। यहाँ त पूजातिर हिँड्यौँ है गाइजहरू। ल यहाँ कुखुरा राखेर अनि अब चाहिँ हामी उता जङ्गलमा यहाँ लोकल कुखुरा काटेर खाने हो। सबैजना अघि नै गइसक्नु भयो होला, हामी चाहिँ बल्ल जाँदैछौँ है। ल हामी चाहिँ यता देउरतीतिर आइपुग्न लाग्यो है। यो ठाउँको नाम चाहिँ देउरती भनिन्छ। एलिना, एलिना आयो कि तर आइए। ल हाम्रो यहाँ बहिनीहरू आइसके रहेछ पूजा गरेर नि। पूजा ल खाइब आइए। हेलो, क्या दौसी नि होला किन्छ खलबा। हामी पनि पहिलातिर बच्चा हुने बेलामा मासु भात खाने भनेर है थानरी आऊ भिरी एकदम रमाउँथ्यो। ल यहाँ हाम्रो कान्छीले पकाइसक्यो कि हो। ए सुरु सुरु चलिनु पऱ्यो यो चढाउनेवाला रहेछ यो चाहिँ। पितृको यहाँ सबैजनाको आफ्नो के हुन्छ, पानी पानी भएछ। यहाँ पूजा गरेर अनि कुखुरा काटेर यहाँ पितृको नाममा यसरी पूजा गरेको हुन्छ, यसरी घर बनाएको हुन्छ। अनि पूजा गरेर बाजे के के दाइ बा? हाम्रो दाइले त अघि नै कुखुरा काटेर नि भात नि खाइसक्नु भयो रहेछ है। ल यता किल खनि जति खोइ त्यो त थान किल त नहाइ बा। ल आइए के ताजे त। ल सबैजना निम पखाएर खाइआम्बो। हामी त बल्ल आउँदैछ है। यहाँ सबैजनाले तयार गरिसके रहेछ। पाजे, पाजे ओइ बा कता पाथु तै। मामा ग मामा हाइ चौधलाई दिए के पाजे। दाइहरूको यहाँ के अरे देउता थानी यहाँ चाहिँ फेरि यहाँ अर्को आइए यहाँ के दाइ बा? यहाँ क्युन बा? यहीँ तरकारी पकाएर अनि यहाँ चढाउनु पर्छ के, त्यही भएर दाइ नि एक्लै रहेछ, खाना खाइसके रहेछ है, हामी मात्रै रहेछ। ओजर याल त बाबु आमा चाहिँ कति भी मोदी हाँ नानी है खै नानी दाजु दौसी है बा। लौ हामी त बल्ल आउँदैछ। ग ताई आम्बो त खनि चला ताई अङ्गौ गसी मामा खाइ चौधलाई मामा गसी के है चौधलाई के? ए म त खाना कता खाने हो। ल हाम्रो मामा पनि बल्ल आउँदै हुनुहुन्छ है। मामा ल welcome छ।
म पनि भर्खर आउँदैछु है। ल धन्यवाद।
ल आउनु मामा, ल
अबे
ल यहाँ सबैजनाको भ्या रहेछ है। हामी त भर्खरै आउँदैछौँ। हाम्रो नि आगो फुकिसक्यो रहेछ हौ। ल
कोही छिर्नु पर्यो 40वटा
अँ भाइ पास।
40 50 60। अझ
ल हाम्रो चाहिँ भर्खरै
खतरा अदरमा खमलान्दी मजाले छ फेरि त मैले हेर्छ।
ल अब यसलाई पूजा गर्ने होला। ल छिटो छिटो गर्नु पर्यो भेना, सबैले उहाँ भात खाइसक्यो। जुगा आएको छ कि हो, जुगा आएको छ रे।
खाने बाजे आफ्नो हाँसो
के भन्छ जुगा आएछ रे। ल झऱ्यो वा। ल यहाँ मसी चल्छ भाजे।
हजुर हजुर। ए हजुर हजुर।
ल हामी चाहिँ यहाँ पानी तातो गर्नको लागि मसी गर्दैछौँ है।
ए हजुर हजुर हजुर।
हाम्रो नि अब हुन लाग्छ है। यहाँ बाजे, हाम्रो बाजेहरूको त तरकारी पकाउने बेला भयो है बाजे है।
कोही त गइसक्यो,
अँ कोही त खाएर नि गइसक्यो।
खाएर पनि गइसक्यो।
यता चाहिँ एकदम रमाइलो हुन्छ कि। पहिला पहिला चाहिँ हामी बच्चामा के अरे थान आउने, थान भन्छ कि गुरुङ भाषामा चाहिँ, थानमा थानहरू या भने नि दस यहाँ त मलाई बाजे आ थानमा आउने भनेपछि निन्द्रै नलाग्ने के बाजेले भन्नुभएको नि त आँखा के।
धर आँखा मैदी धर आँखा हो नि त। खाना घेरेर क्या बिचरे
यता घरमा चाहिँ आफ्नो पितृहरूले गरेको भनेर कोही कोहीलाई चाहिँ बिरामी हुन्छ नि त, अनि त्यही भएर बिरामी भइराखेको ठाउँमा चाहिँ राख्ने रे, नत्र चाहिँ उडाउन नि मिल्छ रे।
हेलो।
पछि मामा घरमा मात्रै थियो अनि एकदम रमाइलो लाग्ने, अनि कसैले बोलाए हुन्थ्यो नि जस्तो लाग्ने के बच्चामा त।
तपाईँहरू हुने बेलामा थिएन।
अनि मामा घरमा त हाम्रो छ्यामा र म त कुखुरा खोज्दै हिँडेको है, कुखुरै नपाएको।
समस्या पर्छ त्यो नि,
अनि पछि फेरि कुखुरा पाएन भने चाहिँ अन्डाले पनि गर्न मिल्छ अरे भनेर
समस्या पर्छ। हो अन्डाले गर्छ।
अन्डा खोज्दै हिँडेको थियो। त्यतिखेर फेरि गाउँ त्यो बजारबाट अन्डा आउने थिएन के, अनि त्यो घरकै अन्डा पनि नपाएको है। अनि पछि के गर्ने के गर्ने, अनि छ्यामाले त मासको दाल के त्यो खलमा पिसेर हामी त त्यतिखेर चाहिँ अनि त्यो दालले गरेको थियो कि हाम्रो मानभाउ चाहिँ दालले दिएको थियो। अब के गर्ने त नि, अब कुखुरा पनि भएन, अन्डा पनि हजुर
तर कुनै बेला त्यसो गर्यो भने बिमार गरिदिन्छ, अलिकति मिस्टेक भयो भने बिमार पनि गरिदिन्छ फेरि।
अलिकति मिस्टेक, तर खास चाहिँ कुखुरै काटेर यो कुखुराको खुन चढाउनु पर्छ अरे। अनि त्यही भएर चाहिँ एकदम रमाइलो हुन्थ्यो, एकदम रमाइलो भएछ अहिले नि। अहिले चाहिँ अलिकति बाल्यकालको याद पनि आयो। बाजे नमस्ते है बाजे।
नमस्ते।
यता चाहिँ हाम्रो बाजे गोरे गुरुङ बाजे, हाम्रो गाउँको भिरमौरी काट्ने बाजे है त। ए उहाँले चाहिँ डेन्जर भिरमा है बाजे।
हजुर हजुर हजुर।
अब कति वर्षदेखि भिर काट्न लाउनु भएको बाजे मौरी भिर?
मौरी मैले अलि याद त भएन, त्यसै 18-19 वर्षदेखि।
ए अँ अँ। अनि अस्ति यता त एकदम पायो नि है बाजे,
हजुर हजुर।
40 घर 50 घर।
40-50 घर थियो बाजे।
हजुर हजुर।
अँ ल हाम्रो बाजे चाहिँ एकदम बलियो हुनुहुन्छ है बाजे।
तपाईँ आएको भए राम्रो हुन्थ्यो।
मलाई बोलाउनु भएन, थाहै पाएन बाजे।
फेरि तपाईँ पोखरा छ कि गाउँमा छ, साइलो मामाले भन्नु भएन क्या।
अँ कति जति निस्कियो नि बाजे अहिले मौरी भिर मौरी?
त्यस्तै 28 डराउँ जति निस्क्यो होला।
28 डरम जति है।
हजुर। अनि हाल्ने भाँडो नपाएर 13 घर त्यहीँ छोड्यो। हजुर हजुर।
13 घर। आम्मा।
राख्ने के अरे त्यो मोहर राख्ने भाँडो नपाएर त्यहीँ राख्यो। हजुर।
बाजेहरूको त तल खाना बनाउँदैछ। म त अहिले यता भएन भने त तलै खानु पर्ला बाजे।
हुन्छ हुन्छ, ल हुन्छ हुन्छ हुन्छ।
यता ए बाजेहरूको यहाँ पाक्दैछ। पाते
मैले
पाते है त।
आती
ए अँ
सेल खाएँ तर छेनले
अँ ल सेल खाइबा हाम्रो यहाँ ल लिल खामे वा ए।
अब पनि हेलो बाबा, थानमा आउनुभएको?
हेलो, बिहान बोलाएर आएको।
ल भेनाले चाहिँ यहाँ। ल म चाहिँ उतातिर जान्छु। हाम्रो चाहिँ यहाँ तातो पानी पकाउँदैछ। एकछिनपछि चाहिँ म तरकारी पकाउन आउँछु। यतातिर रमाइलो छ। मैले दौसी बा। ल मुइले पूजा लल खाएँ। मैले टाती आइसि के टात्यो स्टाइल गोले। क्या बा उतातिर तरकारी पकाउन हेर्न जाऊँ हो। टात्यो घ्याल परिलाई खै सपना। ल हाम्रो यहाँ सपनाले ल सबैजना यहाँ पनि अघि नै दाइ खाएर गइसक्नुभयो। यहाँको दाइ नि खाएर गइसक्नुभयो। वर्षा केमा थानर खल्बा? वर्षा दौसेनी के जर खल्बा? खै मा खा खादी आखा बा ताजो।
ल यो टाटी म
ल ल टाटी
दसी त हो।
ल ल दाजु ल ल म ताई मामा खिउरे मसे ताई चौ भिल्दा मा ठुलो भिला।
औ किन चल्दैन?
मामा अब कि डोजी रति यदि मामै। ले ल
प्रादेमा खैबा क्या खने पहुँचे नि।
आखा प्रादे मना।
आज क्या पो
क्या भुइ त ओए ओए चौ। ल ल चौ। ल हाम्रो मामाले चाहिँ दामी पकाउनु भयो रहेछ है। मामा कुरायालाई केटा। ल मामा टा कुरायालाई हौ कि आई खुस्याना थुँ त मामा कि डोजिरी रति यहाँ कि। तर मामा खिरो अन्त तर जुन मजाले लरी एक हप्तासम्म थुइया हो मा। आया है ल ताई आमा मा। आई आई टाटी आई बा। चौ। गे लास्ट त के टाटी आई न्यु झन् पखरे। गेले झन् पखरे क्या तर तै खुनरी। तम तम त खनि चला त यहाँ खै आई ये टाखा त ती हौ। ल क्यालो मात्रै पो चौ। कज खै बा ए छुयो चखालै वा तलाई के छ ती। चौ ही पुजु तर यहाँ त। ए सानो सानो पुजु तर यहाँलाई हेर्नु त कस्तो राम्रो कुरिलो पाउनु भयो रहेछ हाम्रो। ल। यहाँ हाम्रो भाउजूले चाहिँ दुईटा कुरिलो पाउनु भयो रहेछ है यहाँ यो थानकै छेउमा। अनि अब म यो चाहिँ त्यहाँ गएर पोलेर खान्छु है भाउजू। यहाँ पोलेर यसरी कतिवटा चाहिँ आई मान भयो पिन पर्थ्यो 16।
मामा यहाँ हाल्ने भए।
ए आफ्नो पितृहरूको लागि वा तिनवटा भाग। अनि हो चाहिँ कहाँ बा यो कलेजो हो?
त्यो कलेजो हो।
हेरेर छानेर दिनुपर्छ।
खास मेन
हाम्रो दाइको यहाँ तरकारी उम्लियो है दाइ।
अब खान लाग्छ।
अब खान लाग्छ। मान भाग दिएर। मामा फेरि कुरायाले केटा मामा टा कुरायाइ त।
ल ऊ मामाले प्याज हाल्नुभयो है गाइजहरू। ल
तँलाई चल्दैन मैले सुने आए।
मामै टास्याले लिँदा हाल्यो कि।
आई त गुडीले कर गर्दा आएछ त गुडीले तिमीलाई
मामै टाखा त्यो मैले।
छैन आरे गुडीले तिमीलाई तारे हामी फोन व्यस्त राई।
ल यतातिर चाहिँ एकदम रमाइलो छ है। यहाँ हाम्रो मामा बिचरा यता दुगुर्ने उता दुगुर्ने, फेरि उता डढे रहेछ, त्यही भएर मामा त बिचरा यहाँ जुका पनि आछ है मामा। ल ऊ हाम्रो बाजेले ओहो
बाजेले आएकी भने पूजा आरे नि।
ल चुरोट खाँदै हुनुहुन्छ बाजे चाहिँ।
बार मिली गरे मुझे।
ए ल हाम्रो बाजेले चाहिँ यहाँ नारी पा पनि है कोदोको रक्सी पनि खाने भनेर ल्याउनु भएछ। भन मामा फेरि तासानी न्युथ्यो म फेरि फेरि किलो आमा सानो लिँदा खाने यहाँ मामा ल के टाना।
किचला त नि यहाँ के यो लिँदा हामी कोही केही सिट बिहान दस दस किलो हामी आइ खुला
अहिले त मामुको तरकारी त मिठो होला जस्तो देखिन्छ है।
यहाँ कुकरी लगाउने गाह्रो रे।
ल ताजै तास्यान बफे त खुवा ल ताजै।
मैले पायौँ।
ल तर
ए दाइले चाहिँ ए मजाले बफाउनु भएछ है, स्पेसलै बनाउन लाउनु भएछ दाइले। यहीँ भात यहीँ तरकारी पकाएको छ, यहीँ जुका आएको छ है दाइ।
आई त
के गर्ने अब, यस्तै हो यस्तै हो यस्तै हो। ल
ल
चेल्यो म भात।
त यहाँ त म यहाँ
आया ल मै चच्चौ लिएर ल
दितिर त नजाई
ल।
भएछ यो गरे यो कुरा बा त्यो चाहिँ फेरि हाला हेर्छ भाइ यो क्या ल मैले दाला।
तर सपना स्पेसल ती हो टा।
भइहाल्यो।
ल
त नासरम्बु।
हाम्रो माइलीले चाहिँ तरकारी मिठो बनाउँदैछ है गाइजहरू।
थाहा पढाउँदैछ।
ल म त उतातिर नि खाना आउनु भनेछ, यहाँ माइलीले यहीँ खानु भनेछ। कता खाने हो माइली?
यहीँ खानु न, तपाईँलाई जता मनपर्छ त्यही खानु।
यसो जताततै डुल्नु पर्यो है। अनि कता यस्तो मिठो पकाउला जस्तो छ। हुन त मासु त जस्तो नि मिठै हुन्छ के अरे है।
चाख्दै हिँड्नु न तपाईँ त।
चाख्दै हिँड्नु पर्यो अनि जहाँ मिठो छ त्यही खाइदिनु पर्यो। म त अहिले भातै
त्यही गर्नु। तरकारी बनाएको मिठो हुन्छ नि फुपू फेरि।
वनमा बनाएको मिठो हुन्छ नि। माइली भदैनी है एबिसा गुरुङ एबिसा हो माइली चाहिँ एकदम खानपिन चाहिँ एकदम दामी पकाउनुहुन्छ क्या माइलीले चाहिँ।
सबैजना खाना आउनु होला।
मासु काटिसक्यो होला, म नि अब तरकारी पकाउन जान्छु। माइली उता हो है अहिले,
हुन्छ फुपू, तपाईँले नि मिठो बनाउनुहुन्छ होला।
मिठो त आउँदैन।
ल ल पानी बनाऊ।
ल माइलीको तरकारी चाहिँ दामी मिठो होला जस्तो छ माइलीको तरकारी चाहिँ, माइलीले बनाएको तरकारी। ल मासु काटिसक्यो बाबा?
काट्दैछु। बिहान भात लिन गयो।
भात अघि पकाइराखेको छ अरे, अघि ल्याउन नसकेर। ल हामी पनि अब यहाँ तरकारी पकाउन लागेको है, घिउ हालेर। ल तरकारी पकाइदिएँ है साथीहरू। ल डेन्जर धुवा आउँछ है साथीहरू। ल दम खै नि बिचार खाने लिए ए रमाइलो वा।
मिले के जाउ कि जायो। तल ले मु ले लो वे मिली।
बाजे के जाइबे बाजे?
थेंचरी मिली।
ल ल ए जाबो बाजे।
मैले
ल ल छेली त बाजे। ल ल हाम्रो पनि अब पाक्न लाग्यो है गाइजहरू। अब फेरि यो मान भाउ नदिएसम्म चाहिँ हामीले खान मिल्दैन, चाख्न पनि मिल्दैन। अहिले मान भाउ दिएपछि मात्रै चाख्छु। ल अब तल डट्न लाग्यो, यसो पानी हालिदिनु पर्यो अलिकति, यहाँ थोरै पानी हालिदिनु पर्यो। खै साथीहरू यहाँ अहिले पाक्न लाग्छ तरकारी। कालीले ढाँटी आए बा। ल अब यहाँ सबैजना खानामा व्यस्त। अब यहाँ रक्सीहरू ल्याएर यहाँ यता यहाँ रक्सी पनि चाहिन्छ यहाँ चाहिँ, अनि त्यही भएर रक्सी ल्याएर यसो। ल यहाँ हाम्रो दाईहरू पूजा गरेर नि भात खाइसक्नु भयो रहेछ है दाई।
पनि खाँदैछ।
ल मलाई पनि खानु भन्नुभएको छ दाईले, तर मेरो चाहिँ उहाँ फेरि थुप्रो पकाइराखेको छ कि भाउजू, त्यही भएर। राम्रोसँग मिठो गरेर खानु है, वनभोज रमाइलो हुन्छ है दाई। र जङ्गलमा खाएको, जङ्गलमा बनाएर खाएको चाहिँ रमाइलो हुन्छ।
हजुर, सबै हेर्न सबै आराम।
जात ल यहाँ त रे मामा, केही जात तैमा क्या कति भिक यो थियो तिनजना मात्रै।
केमा चाहिँ हो
ल क्याल्ती मामा स्पेसल ढाँटी थियो यो, उहाँ च्याट्टलाई।
नाइ चाटो
ल यहाँ सबैजना अब खाना खान लाउनु भएछ है साथीहरू। ल ल दाजु कहीँ जाँदा ल
के
आई तै दाजु गर क्याइ लेती थियो, धेरै पकाइराखेछ।
मियाला मारा मथे गेले फेरि वान चाहिँ म फेरि
ल आइ ल छेन जाँदा मामा,
ल बेली जाउँ।
हजुर भान्जी, ल धन्यवाद भान्जी।
ल राम्रोसँग खानु है मामा। ल ल
हस् हस्, thank you. ल ल
जङ्गलमा खाएको चाहिँ आनन्द हुन्छ के, छुट्टै
हुन्छ।
गइ जाउँ
रमाइलो। ल खोइ त मामा
कहाँ छ बेला?
याल पर्दी त सुवा
भात खानु। ल आफ्नो एज अनुसार यहाँ चाहिँ फेरि सबैजना गफ गरिराख्नु भएको छ। फेरि उता फेरि अर्को ठिट्ट तरुनीहरू, यी तरुनीहरूको गाई चाहिँ यता कहीँ चाल्यो तर न्योदाना मैले कहीँ त लाल खाएँ बा। च तिबे वालो त पखरे छेरै हो। ल हाम्रो चाहिँ यहाँ तरकारी पाकिसके, अब हामी खाना खान्छौँ।
छैन केले चाहिँ हामीले कोदालो।
ल के भन्छ चसिदे खाना खानु नि त सर, हाम्रोमा पनि हामी भात खान लागेको। ल कतिले चौछ भाउ, कतिले चौछ
सोन्से चाउमिन ल खुन्या चाप।
दन्काइदिने हो क्या?
के
यो
फेरि के हेर के टन्डा फेरि।
ओ यहाँ ल हजुर चल्छ। हामी चाहिँ अब खाना खान्छौँ है साथीहरू। भात नि आथा।
सर थानमा आउनुभएको छ है।
आफ्नै पारामा छु।
ल खाना खाएँ है साथीहरू। ल ल त्यो फालिदिनु पऱ्यो है।
ए भैँसी आयो ल,
ल
भैँसीलाई नि भाग चाहियो त है। आयो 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 ल आयो।
हामी त भात खायो है साथीहरू, यता थानको भात खायो, दामी मिठो भएछ। आमामा कस्तो मिठो भएको, घिउमा घिउ हालेर पकाएको हाम्रो लोकल कुखुराको झोल चाहिँ दामी।
ल त्यहाँ जाएको छ सर,
खानु न सर, थोरै
भइसक्यो, खाइसक्यो। ल हुन्छ हुन्छ,
हामीले त खायो।
खानुभयो तपाईँहरूले?
हामीले त खाइसक्यो आउँदा बित्तिकै।
ल दामी मिठो भएछ है। यहाँ जङ्गलमा पकाएको खाना चाहिँ छुट्टै रमाइलो, छुट्टै टेस्ट के।
हेऱ्यो चम्याउ चुइसी।
काजी ल के चाहिबा मैले?
हजुर।
के चाहिबा?
चल्छ।
ल ल उ।
गर्मी त यही त हो।
यहाँ सबैजना रमाइलो गरेर भात आलु। के चाहिबा? के चाहियो? ल यहाँ चाहिँ सबैजना माथि ओइ माथि इसिका के चाहिबा? ल ओइ यहाँ होटेल खोला माथि। यहाँ सबैजना भात खाँदै खाने हो खाने हो, खाऊ खाऊ ल।
के छ त मिली?
चाहिँ माथि के चाहिँ चाइ सुरो त पखेर चाइ खलो।
मुखियाले
ल भात खाँदैछ है। ल है, अब चाहिँ अब भ्याइसकेपछि यसरी के अरे ढोका बन्द गरेर यसरी ढाकेर राख्नुपर्छ यो। ल अहिले चाहिँ यहाँ सबैजना घर फर्किँदैछौँ, कोही गइसक्यो है, केटा पार्टी चाहिँ सबैजना गइसक्यो। हामी चाहिँ यहाँ यो बाल्टिनहरू उसहरू सामानहरू बोकेर घर जाँदैछौँ। म चाहिँ भर्खरै उता थानबाट खाना खाएर आएको है, खाना खाएर आएको। यता म चाहिँ अहिले मेरो घरतिर, मेरो जन्म घरतिर माइत घरमा आएको है। अस्ति नैको भिडियोमा चाहिँ मैले मेरो माइत घर देखाएको थियो। अहिले चाहिँ यहाँ रिपेयरिङ हुँदैछ है, सबै रिपेयरिङ हुँदैछ। यहाँ यता माथि माथितिर चाहिँ प्लास्टर गरिसक्यो। अनि यहाँतिर चाहिँ अब यो आँगन पनि अलिक यता ठुलो बनाउने रे, यहाँ रिपेयरिङ हुँदैछ है। साइलो बाबा र बाबा चाहिँ त्यही 2 हप्ता जति भयो अहिले यहाँ घर रिपेयरिङ गरेको भएर यहाँ गाउँमा आउनुभएछ। अहिले चाहिँ आज छुट्टी भएको भएर अन्त बाबा साइलो बाबा खोइ कता जानुभयो रहेछ, यहाँ नरहेछ। अनि यहाँ घरभित्र बहिनी मात्र रहेछ। म चाहिँ अब घरभित्र जान्छु है। ल काशी मै तितै ल न हिँड्दा काशी सन्चै हस् ल। ल हाम्रो साइनो बाबा है बिचरा अहिले घर रिपेयर गर्ने भनेर एकदम दुःख पाउनु भएछ। साइनो बाबाहरू चाहिँ मह काट्न जानुभयो रहेछ। साइनो बाबा यसो हजुरको मह हेरिदिउँ त।
हजुर,
भिरमौरी भिरमौरी है गाइजहरू, ल भिरमौरी चाहिएमा सम्पर्क गर्नुहोला। ल यहाँ साइनो बाबाहरू चाहिँ अस्ति नै भिरमौरी काट्न जानुभएको थियो है। यति धेरै भिरमौरीको मह ल्याएर रहेछ। तपाईँहरू कसैलाई चाहिएमा सम्पर्क गर्नुहोला है। यस्तो एकदम हाड जोड्ने, ढाडहरू दुख्ने, यो झन् यो लेकको त एकदम दबाई हुन्छ कि, जडीबुटी खाएको हुन्छ नि त, त्यही भएर हजुरहरू पनि भिरमौरीको मह चाहिएमा सम्पर्क गर्नुहोला है। म चाहिँ अहिले यहाँ घरमा आएर खाजा पनि खाइसकेँ है। र आजको मेरो भिडियो कस्तो लाग्यो है, प्लिज प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। Bye, see you next video.